भन्ने कुरा त्यो बुझ्नलाई पहिला हामी थाइरोइड ग्ल्यान्डको बारेमा एउटा चाहिँ बुझ्न जरुरी हुन्छ। थाइरोइड ग्ल्यान्ड भनेको यो बटरफ्लाई पुतली आकारको हाम्रो घाँटीमा अगाडिपट्टि हुने एउटा चाहिँ थाइरोइड ग्ल्यान्ड हो, जसबाट चाहिँ हार्मोन थाइरोक्सिन भन्ने हार्मोन निस्किन्छ। थाइरोक्सिन हार्मोन त्यो चाहिँ दुई किसिमको समस्या हुन्छ यसमा थाइरोइडमा, एउटा चाहिँ हार्मोन कम हुने, एउटा चाहिँ हार्मोन बढी हुने। हार्मोन कम हुने भनेको हाइपोथाइरोइड हो र हार्मोन बढी हुने भनेको हाइपरथाइरोइडिजम। जस्तै हार्मोन भनेको एक किसिमको हाम्रो ग्रन्थीबाट चाहिँ थाइरोइड ग्रन्थीबाट चाहिँ एक किसिमको चाहिँ रस निस्किन्छ, त्यसलाई हामी मेडिकल ल्याङ्ग्वेजमा हार्मोन भन्छौँ। त्यो हार्मोन शरीरमा विभिन्न क्रियाकलापमा आवश्यक हुन्छ। त्यो चाहिँ नर्मली हरेक मान्छेको शरीरमा त्यो चाहिँ नर्मली शरीरमा हुन्छ, तर त्यो चाहिँ त्यो कम भयो भने पनि नोक्सान हुन्छ, लक्षण आउँछ, शरीरमा नराम्रो लक्षण आउँछ, अथवा बढी भयो भने पनि नराम्रो लक्षण आउँछ। हाइपोथाइरोइडिजम भनेको हार्मोन कम हुने समस्या, हार्मोन कम उत्पादन भइरहेछ। नर्मली हाम्रो थाइरोइड ग्ल्यान्डबाट चाहिँ थाइरोक्सिन जुन हार्मोन हुन्छ त्यो चाहिँ कम उत्पादन भइरहेछ भनेर बुझ्नु पर्यो। र यसमा हार्मोन कम भयो भने शरीरमा विभिन्न किसिमको लक्षण आउँछ र हार्मोन कम भयो भने त्यसमा हाइपोथाइरोइडको लक्षणमा मुख्य लक्षणमा एउटा चाहिँ शरीरमा वेट गेन हुन्छ, शरीर वेट गेन हुन्छ, शरीर फुल्दै जान्छ, मुख सुन्निने हुन्छ, खुट्टाहरू सुन्निने हुन्छ। त्यसको साथसाथै महिलाहरूमा खास गरेर महिनावारी अनियमित हुन थाल्छ। कहिलेकाहीँ महिनामा दुईचोटि महिनावारी हुने अथवा चाहिँ महिनावारी नहुने अथवा चाहिँ थोरै ब्लिडिङ हुने, थोरै चाहिँ जुन नर्मल मेन्स्ट्रुएसन पिरियड हुन्छ त्योभन्दा कम पिरियड चाहिँ हुने र त्यसको साथसाथै थकाइ लाग्ने, अल्छी लाग्ने, निन्द्रा बढी लाग्ने, छाला खस्रो हुने, कपाल झर्ने, इरिटेबिलिटी हुने, त्यस्तो खालको सिम्टम या कन्स्टिपेसन हुने, 2-4 दिन चाहिँ दिशा नहुने, कहिलेकाहीँ हाइपोथाइरोइडमा त्यस्तो खालको सिम्टमहरू आउँछ। यो चाहिँ हाइपोथाइरोइडको सिम्टम हो। हाइपरथाइरोइडिजम त्यसको सिम्टम के के हुन्छ भन्नुपर्दा मेन इम्पोर्टेन्ट सिम्टम एउटा चाहिँ वेट लस हुन्छ। मान्छेको वेट चाहिँ सिग्निफिकेन्टली ड्रप हुन्छ। कसैलाई हाइपरथाइरोइड छ भने एउटा चाहिँ वेट कम हुनु भनेको एउटा इम्पोर्टेन्ट चाहिँ लक्षण हो। त्यसमा जस्तै अब कुनै मान्छेको वेट नर्मली 2-4 महिना अगाडि चाहिँ 60-70 केजी थियो भने 10-15 केजी वेट लस हुन्छ। यो एउटा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ लक्षण हो। त्यसको साथसाथै यदि हाइपरथाइरोइड छ भने त्यो चाहिँ हार्मोन बढी भएको कारणले गर्दाखेरि मुटुमा पनि असर आउँछ, मुटुको चाल बढ्न थाल्छ। मुटुको चाल बढी भयो भने हात काम्न थाल्छ, हात चाहिँ मुटु ढुकढुक, मुटुको ढुकढुकी, मुटुको चाल जुन मुटुको रेट हुन्छ त्यो चाहिँ बढ्न थाल्छ त्यो हाइपरथाइरोइडमा। र अर्को इम्पोर्टेन्ट चाहिँ लक्षण के हो भने चाहिँ हाइपरथाइरोइडमा आइज आँखा ठुलो हुन थाल्छ, आँखाको साइज चाहिँ बाहिर निस्किन थाल्छ, त्यो एउटा चाहिँ इम्पोर्टेन्ट लक्षण हो। र यसमा अर्को महिलाहरूलाई चाहिँ हुने चाहिँ सिम्टममा महिलाहरूलाई चाहिँ मेन्स्ट्रुअल पिरियड चाहिँ इरेगुलर हुनु त्यो पनि एउटा चाहिँ इम्पोर्टेन्ट लक्षण हो हाइपरथाइरोइडमा। र अर्को हाइपरथाइरोइडमा एउटा चाहिँ इरिटेबिलिटी हुने, मुड डिसअर्डर हुने, डिप्रेसन हुने, एन्जाइटी हुने, त्यो चाहिँ इरिटेसन हुने, चिडचिडाहटपन हुने, त्यस्तो खालको सिम्टमहरू हाइपरथाइरोइडमा पनि हुन्छ। 4-5वटा चाहिँ मेजर यो चाहिँ लक्षणहरू हाइपरथाइरोइड हार्मोन बढी भएको लक्षणहरू हो। र मैले चाहिँ अघि नै पनि एक्सप्लेन गरेँ, यसमा दुई किसिमको हुन्छ, एउटा चाहिँ हाइपोथाइरोइड, एउटा चाहिँ हाइपरथाइरोइड। हाइपोथाइरोइडमा मेन हाइपोथाइरोइड भनेको हार्मोनको उत्पादन चाहिँ थाइरोइड ग्ल्यान्डबाट चाहिँ थाइरोक्सिन जुन हार्मोन निस्किन्छ त्यो कम उत्पादन भइरहेछ। त्यो किन कम हुन्छ भनेपछि यसमा एउटा चाहिँ एक नम्बरमा महत्त्वपूर्ण कज भनेको यसको अटोइम्युन थाइरोइड हुन्छ। अटोइम्युन भनेको हाम्रो शरीरमा एक किसिमको रिएक्सन हुन्छ, शरीरमा हाम्रो बडीमा एक किसिमको रिएक्सन हुन्छ। त्यसको कारणले गर्दाखेरि थाइरोइड ग्रन्थीबाट चाहिँ जहाँबाट चाहिँ जुन थाइरोक्सिन हार्मोन निस्किन्छ त्यसलाई हामी थाइरोइड फलिकल्स भन्छौँ। त्यसको सेल्सहरूको सक्रियता हराउँछ। त्यो सक्रियता किन हुन्छ भने शरीरमा एक किसिमको एन्टिबोडी बन्छ, थाइरोइडको एन्टिबोडी बन्छ। थाइरोइडको एन्टिबोडी बनिसकेपछि त्यो सेल्समा गएर असर गर्छ। त्यो सेलबाट चाहिँ जुन हार्मोन उत्पादन गर्नुपर्ने हो त्यसको चाहिँ कमी हुन थाल्छ। एक नम्बरमा चाहिँ अटोइम्युन हाइपोथाइरोइड चाहिँ हामी भन्छौँ। र अर्को कुरा चाहिँ प्रेग्नेन्सीमा पनि कहिलेकाहीँ हार्मोनको चाहिँ इम्ब्यालेन्स हुन्छ। हार्मोन इम्ब्यालेन्स भएको कारणले गर्दाखेरि प्रेग्नेन्सीमा पनि थाइरोइडको समस्या देखिन्छ, हाइपोथाइरोइडको समस्या देखिन्छ।
यदि कसैलाई चाहिँ ट्रिटमेन्ट भइरहेछ, जस्तै अब नाक कान घाँटीको कसैले अपरेसन गरेको छ, घाँटीको अपरेसन गरेको छ, थाइरोइड ग्रन्थि निकालेको छ भने त्यसको कारणले हुन्छ। अथवा कुनै मानसिक कुनै औषधिहरू बिरामीले खाइराखेको छ अथवा कुनै मुटुको औषधि खाइराखेको छ भने त्यो औषधिको कारणले पनि यो थाइरोइड ग्रन्थीको चाहिँ निष्क्रियता हुन्छ, हाइपोथाइरोइड बनाउँछ। र मेन मुख्य चाहिँ थाइरोइडको कमी हुनु भनेको अटोइम्युन हाइपोथाइरोइड हो। अटोइम्युन भनेको शरीरमा सेल्फ एउटा एन्टिबडी बन्छ, एन्टिबडी भनेको एक किसिमको केमिकल हो शरीरमा जुन पनि हो, त्यसको कारणले गर्दाखेरि ग्रन्थीलाई चाहिँ निष्क्रिय बनाउँछ। र ग्रन्थि यो निष्क्रिय भएपछि वान्स एकचोटि चाहिँ ग्रन्थि निष्क्रिय भएपछि यो प्रायः लाइफ लङ नै निष्क्रिय भएर ग्रन्थि बसिरहेको छ। यो चाहिँ हाइपोथाइरोइडको कारण। हाइपोथाइरोइडको हाइपरको चाहिँ कारण चाहिँ फेरि फरक हुन्छ। हाइपरको पनि अब हाइपर भनेको हार्मोनको उत्पादन चाहिँ शरीरमा बढी भइरहेछ। अब यसको चाहिँ कारण चाहिँ मेन चाहिँ 4-5 वटा चाहिँ कारणहरू छ। यस हाइपरथाइरोइडको मुख्य कारण भनेको एउटा चाहिँ ग्रेभ्स डिजिज भन्छौँ हामी। ग्रेभ्स डिजिज भनेको ग्रेभ्स डिजिजमा थाइरोइड ग्ल्यान्डको साइज डिफ्युज रूपमा ठुलो हुँदै जान्छ। ग्रन्थि यहाँ चाहिँ थाइरोइड ग्रन्थि हाम्रो चाहिँ ठुलो ठुलो हुँदै जान्छ, ठुलो हुन्छ र मेन चाहिँ आँखा बाहिर निस्किन्छ। मेन आँखा ठुलो ठुलो हुन्छ, आँखा बाहिर निस्किन्छ, हात काम्न थाल्छ, मुटु काम्न थाल्छ। यो चाहिँ ग्रेभ्स डिजिज एउटा चाहिँ इम्पोर्टेन्ट हाइपरथाइरोइडको एउटा इम्पोर्टेन्ट कज हो। र अर्को कारणमा जस्तै अब कसैले चाहिँ मेडिसिनहरू लिइराखेको छ भने त्यो मेडिसिनको कारणले पनि हाइपरथाइरोइड हुन्छ। हार्मोन चाहिँ जस्तै अब हाइपोथाइरोइडको चाहिँ हार्मोन कम भएको ट्रिटमेन्ट भइरहेछ भने कहिलेकाहीँ त्यो औषधि चाहिँ लिने क्रममा चाहिँ हाइपरथाइरोइड हुन थाल्छ, हार्मोन बढी हुन्छ, त्यो एउटा चाहिँ कारण पनि हुनसक्छ। र अर्को कारण जस्तै हाम्रो थाइरोइड ग्ल्यान्डमा जुन नोड्युलहरू हुन्छ, गिर्खाहरू हुन्छ, त्यो चाहिँ सेल्फ एक्टिभेट भयो भने त्यो चाहिँ सेल्फ एक्टिभेट भएर त्यो चाहिँ हार्मोनको उत्पादन चाहिँ बढी भयो भने त्यो एउटा चाहिँ कारण हुनसक्छ। त्यसलाई हामी टक्सिक नोड्युल भन्छौँ या टक्सिक मल्टिनोड्युलर भन्छौँ। अथवा गिर्खाहरू जुन हाम्रो थाइरोइड ग्ल्यान्डमा सिङ्गल गिर्खा भयो भने चाहिँ टक्सिक नोड्युलर, सिङ्गल गिर्खा चाहिँ जुन एक्टिभ भएर चाहिँ हार्मोन बढी उत्पादन भइरहेछ भने त्यसलाई टक्सिक नोड्युल, अथवा विभिन्न गिर्खाहरू धेरै गिर्खाहरू उत्पादन भएर त्यो चाहिँ हार्मोन थाइरोक्सिन हार्मोन धेरै उत्पादन भइरहेछ भने त्यसलाई टक्सिक मल्टिनोड्युलर गोइटर भन्छौँ। यसमा चाहिँ यिनै 4-5 वटा चाहिँ मेजर कज हाइपरथाइरोइडको यिनै 4-5 वटा चाहिँ मुख्य कारणहरू हुन्।